महाकाल मन्दिर परिचालक समितीद्वारा जिल्ला अस्पताल ब्लड बैंकको सहयोगमा आज रक्तदान शिविरको आयोजना गरियो, जहाँ विभिन्न सङ्घ संस्थाका सदस्यहरू लगायत जनमानसहरूले रक्तदान गरे। आजको यस शिविरमा स्वास्थ्य जाँच पनि गरिएको थियो। दिउँसो 1 बजेसम्म 50 युनिट रक्तदान गरिसकेको जानकारी ब्लड बैंकका टेक्निसियन एड्रिन लेप्चाले गराएका छन्।
आज यहाँनिर महाकाल कमिटीद्वारा आजको यस अब 2 तारिक गान्धी जयन्तीकै उत्सवमा उहाँले यहाँ ब्लड डोनेसन क्याम्प अर्गनाइज गर्नुभएको थियो र हामी डिस्ट्रिक्ट हस्पिटल ब्लड ब्याङ्कलाई पनि बोलाउनु भएको थियो र आज हामी यहाँ आएका छौँ। हामीले अहिलेसम्म चाहिँ बिहानदेखि अहिलेसम्म चाहिँ 50 युनिट्स चाहिँ हाम्रो प्लस भएको छ, क्रस गरिसकेको छ। हाम्रो ब्लड डोनरहरू चाहिँ 50 प्लस दिइसक्नु भएको छ।
अनि अब यो जुन चाहिँ ब्लड यहाँबाट कलेक्ट भएर चाहिँ तपाईँहरूले यसलाई के गर्नुहुन्छ, कस्तो प्रकारले व्यवस्था छ यसको नि?
हजुर, अब यो चाहिँ लगेर हामी हाम्रो फ्रिजहरू छ, त्यो फ्रिजमा -40 -80को फ्रिजहरू छ। अन्त यहाँबाट लगेर चाहिँ हामी यो एउटा ब्लडबाट हामी कम्पोनेन्ट सेपरेसन गर्छौँ। एउटा ब्लडबाट तिनवटा कम्पोनेन्ट बनिन्छ। अन्त त्यो चाहिँ हामीले बिमारीहरूलाई सप्लाई गर्छौँ। एउटा PRBC भनिन्छ, एउटा प्लेटलेट, एउटा FFP भनिन्छ, फ्रेस फ्रोजन प्लाज्मा। त्यो चाहिँ हामी बिमारीलाई सप्लाई गर्छौँ। जस्तो डक्टरले जो प्रिस्क्रिप्सन प्रिस्क्राइब गर्नुहुन्छ त्यो अनुसारमा चाहिँ हामी डक्टरलाई पेसेन्टलाई इस्यु गर्छौँ।
यसरी ब्लड ब्याङ्क जो अन्य समुदायहरूले गर्छ होइन, सामाजिक संस्थाहरूले तपाईँहरूलाई इन्भल्भ कतिको चाहिँ सहयोग पुग्छ ब्लड ब्याङ्कलाई यस्तो प्रकारको आयोजनाले?
यो ब्लड डोनेसन क्याम्प त वास्तवमा महिनामा दुईवटा तिनवटा त हुनुपर्ने हो। त्यसले गर्दाखेरि चाहिँ अब ब्लड ब्याङ्कद्वारा बिमारीलाई धेरै नै सहायता पुग्छ, किनभने चाहिएको समयमा ब्लड उपलब्ध हुँदैन कोही बेला। त्यसैले हामी चाहिँ सबै संस्थालाई, उयसहरूलाई, एसोसिएसनहरूलाई हामी अनुरोध गर्छौँ कि जति सक्दो उहाँहरूले पनि यसरी नै क्याम्प अर्गनाइज गरेर ब्लड ब्याङ्कलाई सघाउनु भयो भने चाहिँ हाम्रै बिमारीहरूलाई धेरै नै सहयोग पुग्छ। उहाँहरू ब्लडको लागि यताउति कुदिरहनु पर्दैन। जति भनेको समयमा उहाँहरूले ब्लड अभाइलेबल ब्लड ब्याङ्कमा पाउन सकिन्छ।
अहिले पनि यस्तो सोचाइ छ कतिलाई कि ब्लड दिनु डराउँछ नि त होइन धेरैजना नि, यसमा के भन्न चाहनुहुन्छ?
खासमा यो ब्लड दिनु डराउने चाहिँ के हो भन्दाखेरि अब कसैले उनीहरूलाई एउटा गलत सूचना दिएको हुनसक्छ हो, तर ब्लड डोनेसन गर्नु चाहिँ एकदमै राम्रो हो, आफ्नो शरीरको लागि पनि राम्रो हो। किनभने नयाँ ब्लडहरू बनिन्छ, कसैको हेमोग्लोबिन राम्रो भएर आउँछ। त्यसले गर्दाखेरि ब्लड दिनु एकदमै राम्रो हो। यो कतिजना चाहिँ अब डराउनेको कारण चाहिँ के हो भन्दा उनीहरूलाई मिसगाइड गरिदिएको हुन्छ, आफ्नै साथीभाइहरूले भनौँ, आफ्नै कलिग्सहरूले, आफ्नोहरूले। त्यसले गर्दा चाहिँ उहाँहरू दिँदैन। अनि अर्को चाहिँ के उहाँ धारणा पनि हुन्छ भन्दाखेरि उहाँहरूले अब मैले ब्लड डोनेट गरेँ तर हामीले चाहेको बेला पाउँदैन नि भन्ने पनि अब कसैको त्यो धारणाले पनि उनीहरूले ब्लड डोनेट गर्नु मान्दैन। तर यो चाहिँ होइन कि के अरे ब्लड दिएपछि आफूलाई फाइदा हुँदैन भन्ने चाहिँ होइन।
रक्तदानको महत्त्व बुझाउन गाउँघरमा पसेर नै आगामी दिनमा जनचेतनामूलक कार्यक्रमहरू गर्ने सोच रहेको आजको कार्यक्रमको संयोजक सुभाष राईले जानकारी गराएका छन्।
वास्तवमा दार्जिलिङ महाकाल मन्दिर परिचालक समितीद्वारा आयोजित यो रक्तदान शिविर वर्षेनी गर्दै आएका हौँ हामीले। र लास्ट इयर गत वर्ष पनि हामीले यही 2 अक्टोबरको दिन शुभ महोत्सवमा नै हामीले रक्तदान शिविर आयोजना गरेका थियौँ र त्यसकै क्रमबद्धमा यो साल पनि 2024मा पनि हामीले रक्तदान शिविर आयोजना गरेका हौँ। र रक्तदान शिविर आयोजना गर्दा चाहिँ कुनै पनि एउटा संस्था, एकल संस्थाले चाहिँ गर्न सक्ने, सफल बनाउन सक्ने सम्भावना कम भएकोले गर्दा हामीले 11वटा, कम्तीमा पनि 11वटा सङ्घ संस्थालाई लिएर पत्रचार गरेर उहाँहरूलाई सहभागी बनाएर हामीले यो रक्तदान आयोजना गरेको, आयोजित गरेको।
लगभग कतिजना जतिले चाहिँ यहाँनिर आज ब्लड दियो?
अहिलेसम्म तपाईँको एबभ 60 रनिङ हुँदैछ, 70को नजिक पुगिसक्यो। र लास्ट इयर चाहिँ हामीले 100 युनिटभन्दा ज्यादा दिएको थियौँ र मलाई लाग्छ अहिले 3 बजीभित्रमा हामीले लास्ट इयरको जुन चाहिँ उयो थियो, टास्क थियो, त्यो चाहिँ हामीले पूर्ण गर्छौँ होला जस्तो लाग्छ।
आगामी दिनमा अन्य केही कार्यक्रमहरू फेरि तपाईँहरूले सोच्नु भएको छ, गर्नुहुनेछ?
यही रक्तदानलाई नै लिएर चाहिँ हामीले गाउँ गाउँ पसेर डोनरहरूलाई जागरुक गराउने हाम्रो एउटा कार्यक्रम रहेको छ। त्यो माथि पनि हामीले काम गरिरहेका छौँ र हामीले चाहिँ के चाहेको छौँ भने एउटा पाम्पलेटहरू बनाएर त्यो पनि डिस्ट्रिक्ट हस्पिटलकै उमा अन्डर हामीले गाउँ गाउँ पसेर त्यो पाम्पलेट बाँडेर मान्छेहरूलाई जागरुक गराएर कन्सियस बनाउने चाहिँ हाम्रो एउटा कार्यक्रम रहेको छ।
Dr. Gopa Sarkar, MOIC, Darjeeling District Hospital Blood Bank. First of all, I would like to thank महाकाल मन्दिर परिचालक समिती for organizing such a camp on this such auspicious day. And I also like to request all common people to come forward to more to so that this program become more successful, our blood donation drive is more successful. Okay.